दुर्गा प्रसाई एमालेकै केन्द्रीय सदस्य भएकै बेलामा झापामा पहिलो कार्यक्रमको उद्घाटन गरे। त्यो उद्घाटनमा त उनले भनेकै छन् त, बाले तपाईँको चाहिँ हजुरबाले ज्ञानेन्द्रलाई बोलाउनु भनेर भन्नुभएको थियो, मैले ज्ञानेन्द्रलाई बोलाएँ होइन, त्यही भएर ज्ञानेन्द्र त्यहाँ आएर बोलेका हुन् भने यसरी तपाईँको चाहिँ हिन्ट्स दिएर, सङ्केत दिएर त्यसो भए तपाईँको चाहिँ केपी ओलीले भारतलाई खुसी पार्न खोजिराख्नु भएको थियो त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग। विशेषतः पछिल्लो यो विकसित राजनीतिक घटनाक्रम र समसामयिक देशको राजनीतिलाई लिएर आज संवाद गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। हालै अमेरिकी सदनमा एउटा महत्त्वपूर्ण विषय बडो चर्चाको विषय रह्यो। खास गरी नेपाल लगायतका कैयौँ देशहरूमा धर्म प्रचारका निम्ति अर्थात् नेपालको सनातन हिन्दूसँग जोडिएका चाहिँ पाठ्यक्रम होस् या यहाँको धर्म संस्कृतिका विरुद्ध या उहाँहरूले आफ्नो धर्मलाई प्रचार गर्ने गरी गरेको बजेट फङ्सनिङको विषय या बजेट एलोकेटको विषयलाई लिएर बडो चर्को संसदमा आवाज उठ्यो। सरकारको जवाब पनि मागियो र सरकारले त्यसलाई नकारेको छ, खास गरी अमेरिकी सदनमा। त नेपालमा त्यस्ता कैयौँ सङ्घ संस्थाहरू छन् जसले नेपालमा क्रिस्चियनिटीको रूपमा मिसनरी रूपमा काम गरिरहेको अवस्था देखिन्छ। यो सँगै फेरिएको यो गठबन्धन, यसका पछाडि आन्तरिक राजनीति र भूराजनीतिक प्रभाव कति देखिन्छ र हिजो मात्रै सरकारको तर्फबाट परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ 9 दिनको निम्ति चीनको भ्रमणमा हुनुहुन्छ र नेपाल र चीनको सम्बन्ध आजभन्दा सदियौँ वर्ष पहिलेदेखिको परम्परागत एउटा हाम्रो सम्बन्ध छ। धार्मिक सांस्कृतिक पनि जोडिन्छ, सँगै द्वैत सम्बन्ध बडो एउटा प्रगाढ मानिन्छ। त अहिले बीआरआईको सवालमा, बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ लगानी गर्ने सवालमा के गर्छ त सरकारले? यो गठबन्धन नयाँ, खास गरी यो वामपन्थी ध्रुवीकरणको सरकार भनिएको छ, वामपन्थी सम्मिलित गठबन्धन, यो सरकारले के बीआरआई कार्यान्वयनमा लग्ला त? यो पनि छलफलको विषय र उपनिर्वाचनको सङ्घारमा छ। यो उपनिर्वाचनले वैशाख 15 गते उपनिर्वाचन भइरहँदा गठबन्धनभित्र ठुलै लडाकु मचिने सम्भावना देखिएको छ। एमालेलाई आफ्नो अहिलेको त्यो विरासत, खास गरी स्वर्गीय सुभाष चन्द्र नेम्बाङको छोरालाई उठाएसँगै त्यो क्षेत्र जित्नुपर्ने दबाब छ, जहाँ नयाँ दलले बाजी मार्नका निम्ति आफ्नो उम्मेदवार अगाडि बढाइरहँदा पहिचानवादीहरू त्यहाँ देखिन्छन् र कङ्ग्रेसले पनि माओवादी र एकीकृत समाजवादी पार्टीप्रति कस्तो उसको भूमिका रहला। आज यी यावतसँगै सत्ताको फेरबदल र यसका पछाडि रवि लामिछानेसँग जोडिएका कैयन विषयमा आज संवाद गर्नेछौँ। म राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। भट्ट सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
होलीको दोस्रो दिनमै हामी छौँ।
हजुर।
आज विशेषतः तराईका विभिन्न जिल्लाहरू 22-23वटा जिल्लामा बडो धुमधामका साथ यो पर्व मनाइरहँदा तपाईँ लगायत म नेपाली जनतालाई शुभकामना दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
मैले पनि तपाईँहरूको यो टिभी मार्फत आम तराईवासी नेपाली जनतालाई होलीको शुभकामना दिन चाहन्छु।
अब कुरा गरौँ सर, यो गठबन्धन फेरियो, फेरिएसँगै सबैभन्दा बढी विक्षिप्त बनेको भनेको राष्ट्रिय जनमोर्चा र खास गरी नेकपा मसालको चाहिँ महामन्त्री मोहन विक्रम सिंह चाहिँ छाती पिटेर रुवाबासी छ, आफ्नो श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभामा लग्न पाउनु भएन भनेर बडो विक्षिप्त हुनुहुन्छ, रातभरि निन्द्रा छैन, दिउँसोभरि छाती पिटेर रोइरहनु भएको छ भनेर केपी शर्मा ओली अर्थात् सत्ता गठबन्धनको नेकपा एमालेका अध्यक्षले बताएको अभिव्यक्तिबाट सुरु गरौँ।
हजुर,
यो अभिव्यक्तिलाई कसरी हेर्नुभयो, प्लिज यहाँबाट सुरु गरौँ।
यस्तो उहाँ नेपालको दुई दुई पटक प्रधानमन्त्री भइसकेका मान्छे हो होइन, एउटा राजनेता पनि हो। एउटा राजनेताले अरू पार्टीको, अन्य पार्टीको एउटा नेता, ती नेता पनि तपाईँको नेपालको वामपन्थी आन्दोलनका पछिल्लो पुस्ताका, पहिलो पुस्ताका तपाईँको चाहिँ महत्त्वपूर्ण नेता, उहाँको बारेमा उहाँले जुन टिप्पणी गर्नुभयो त्योबाट त उहाँको स्तर के रहेछ भन्ने कुरा त देखिन्छ होइन। अब आफ्नो श्रीमती वा हाम्रो पार्टीको प्रवक्ता राष्ट्रिय सभामा मनोनित हुन नपाएका कारणले गर्दाखेरि एउटा पार्टीको महामन्त्री छाती पिटी पिटी रोइरहन्छ भन्ने कुराहरू यो कुनै मिल्ने कुरा हो?
यो तपाईँको कुनै मिल्ने कुरा होइन। यसले के गर्छ, यसले के देखाउँछ भने केपी ओलीजीको तपाईँको चाहिँ सैद्धान्तिक, राजनीतिक, उहाँको बौद्धिक स्तर, उहाँको सांस्कृतिक स्तर धेरै कमजोर छ। यो पटक मात्रै होइन, योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने उहाँले आफैले के भन्नुभयो भने माधव नेपालको नाम मैले लिएँ भने मैले एकचोटि कुल्ला गर्नुपर्छ पानीले भनेर भन्नुभयो। एउटा राजनेताले गर्ने टिप्पणी होइन। ठिक त्यसै प्रकारले अब उहाँका अरू पनि अभिव्यक्तिहरू तपाईँले हेर्नुभयो भने एकचोटि उहाँ बिरामी भएर तपाईँको चाहिँ अस्पताल भर्ना हुनुपर्ने भयो। अब माधव नेपालजीले उहाँको स्वास्थ्यको शुभकामना दिनुभयो, तपाईँको स्वास्थ्यको शुभकामना मलाई चाहिएन भन्नुभयो सार्वजनिक ढङ्गबाटै हो। त्यसैले गर्दाखेरि केपी ओलीजीले के बोल्नुहुन्छ त्यो कुनै महत्त्वपूर्ण विषयहरू होइन। मूल
यसको जुन यो अहिले जुन उहाँले त्यो टिप्पणी गर्नुभयो हालसालै, त्यो टिप्पणी गर्नुको पछाडिको कारण के देख्नुहुन्छ?
हजुर हजुर
कि तपाईँहरूले त्यो कनिष्ठलाई नरोज्नु हो कि आलोचना बढी गर्नु हो कि के हो?
होइन, उहाँको होइन यसो उहाँको त्यो होइन, उहाँको सांस्कृतिक स्तर नै धेरै कमजोर हो। उहाँको सांस्कृतिक राजनीतिक स्तर नै धेरै कमजोर भएका कारण पहिलो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो पार्टीको एउटा लामो इतिहास तपाईँहरूले हेर्नुहोस्, हामीले सत्तालाई केन्द्र बनाएर कहिले पनि आफ्नो सोचाइ बनाउन्नौँ। सत्तालाई केन्द्र बनाएर सोचाइ बनाउने भए त पुस 10 गते प्रचण्डको नेतृत्वमा सरकार बन्ने बेलामा हामी त्यही सरकारमा लाई समर्थन गरेर सरकारमा सहभागी हुन्थ्यौँ नि त, हामी त भएनौँ। त्यति मात्र नभएर तपाईँको चाहिँ जुन बेला हामीले प्रतिगमनका विरुद्ध गठबन्धन बनायौँ, केन्द्रमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारमा पनि हामीले आउन भनेर तपाईँलाई प्रस्ताव गरिएको हामीले मानेनौँ। अझ त्यति मात्रै होइन, गण्डकीमा एमालेको सरकारलाई सरकारको ठाउँमा प्रतिगमन विरोधी दलहरूको सरकार बनाउनका लागि हामीले हाम्रै पार्टीको सांसदलाई कारवाही गर्न पर्यो होइन।
हो।
हामी जम्मा त्यहाँ 3 जना साथीहरू चाहिँ जित्नु भएको थियो, 3 जना मध्ये एकजनाको पद नै हामीले खारेज गर्न पर्यो। पद खारेज गरिसकेपछि त्यहाँ अब त्यहाँको नयाँ बनेको सरकारले वा केन्द्रको गठबन्धनले तपाईँहरू सरकारमा आउनु पर्यो भनेर उहाँहरूले धेरै आग्रह गर्नुभएको, तर हामीले तुरन्तै तपाईँको चाहिँ त्यहाँ नयाँ सरकार बन्ने बित्तिकै सरकारलाई हाम्रो समर्थन हुन्छ, तर हामी सरकारमा सामेल हुन्नौँ भनेर भन्यौँ। हाम्रो त तपाईँको लामो समयदेखिको इतिहास नै साक्षी छ त। तपाईँले 2062-63 सालको जनआन्दोलनपछि हामीले चाहेको भए सरकारमा सामेल हुन सक्थ्यौँ। अब सीपी मैनालीजी जस्तो वा तपाईँको चाहिँ हाम्रो पश्चिमको तपाईँको चाहिँ जोशीजी, उहाँहरू जस्तो पार्टी त तपाईँको सरकारमा सामेल भयो, हामी तपाईँको सामेल भएनौँ। किनभने सरकारमा सामेल हुने वा सरकारमा सामेल नहुने भन्ने कुराहरू एउटा निश्चित सिद्धान्तको आधारमा, राजनीतिको आधारमा तय हुने कुरा हो। त्यो सत्तालाई केन्द्र बनाएर तपाईँको चाहिँ हामीले त्यो कामहरू गर्दैनौँ।
किन बिग्रियो तपाईँहरूको सम्बन्ध, खास गरी कम्युनिस्ट मानिने नेपालको नेकपा एमालेसँग, खास गरी यो नाकाबन्दी पछिको समय र खास गरी एकताको समयमा 2072 सालको संविधान जारी भएपछि तपाईँहरू पनि उक्त सरकारमा सम्मिलित हुनुहुन्थ्यो जतिखेर चित्रबहादुर केसी सरकारको उप प्रधानमन्त्री रहनुभयो।
हजुर हजुर हो हो हो
त्यस यता तपाईँहरूले राष्ट्रवादी भनिएको नेता उहाँले चुचे नक्साको सवालमा होस् या भनौँ नाकाबन्दीका विरुद्ध खेप्नु भएको या उहाँले लिनुभएको अडानको सवालमा त जबरजस्त रूपमा तपाईँहरू उहाँको समर्थक हुनुहुन्थ्यो भने पछिल्लो समय के कारणले यो सम्बन्ध बिग्रियो एमालेसँग तपाईँहरूको?
हजुर हजुर अनि हामीले उहाँलाई हो हो अनि यस्तो छ, हिजो उहाँले राष्ट्रिय राजनीतिमा जुन सकारात्मक नीति अपनाउनु भयो त्यो सकारात्मक नीतिको हामीले समर्थन नै गऱ्यौँ होइन। र नाकाबन्दीको विरुद्धमा मलाई तपाईँहरूले सहयोग गरेपछि अलिकति तपाईँको चाहिँ शक्ति तपाईँ चाहिँ थपिन्छ, बल अलिकति बढ्छ, त्यसले गर्दा तपाईँहरू सरकारमा आउनु पर्यो भन्ने उहाँको आग्रह थियो। त्यो बेलाको सिचुएसन अनुसार हामी सरकारमा सामेल पनि भयौँ। त्यसपछि गएर वामपन्थी गठबन्धन अन्तर्गत उहाँको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारलाई हामीले समर्थन पनि गऱ्यौँ होइन। हामी विपक्षमा रहेनौँ, हामी सरकारमा पनि गएनौँ, तर सरकारलाई समर्थन गऱ्यौँ। सरकारमाथि प्रतिगामी कोणबाट हुने हमलाको पनि हामीले प्रतिवाद गऱ्यौँ। जब उहाँले भारतसँग मिलेर होइन, अहिलेसम्मको तपाईँले यो जुन प्रतिगमन नेपालमा भएको छ यसको पृष्ठभूमि हेर्नुभयो भने 2017 सालमा राजा महेन्द्रले भारतसँग मिलेर गरेको होइन होइन। 2051 सालमा गिरिजाप्रसाद कोइरालाले भारतसँग मिलेर गरेका होइनन्। 2059 सालमा राजा ज्ञानेन्द्रले भारतसँग मिलेर गरेका होइनन्। यदि राजा ज्ञानेन्द्रले भारतसँग मिलेर प्रतिगमन गर्थे भने त्यो राजाको प्रतिगामी व्यवस्था धेरै समयसम्म टिक्थ्यो। हेर्नुहोस्, भारतको विरोध थियो त्यसमा। अझ त्यति मात्र नभएर जब राजाले कु गरेर आफ्नो हातमा सत्ता लिए राजा ज्ञानेन्द्रले, भारतले तपाईँको चाहिँ जबसम्म उनले नयाँ एउटा प्रक्रियाको थालनी गर्दैनन् होइन, वा तपाईँको चाहिँ जुन प्रणालीलाई उनले उल्ट्याए त्यो पुनर्स्थापित नगर्दासम्म उहाँलाई तपाईँको चाहिँ सहयोग नगर्ने, वेट एन्ड सी तपाईँको चाहिँ गर्ने भनेर नै भारतले भन्यो। जसले गर्दाखेरि के भयो भनेर भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रको प्रतिगामी सत्ता लम्बिन पाएन। ठिक त्यसै प्रकारले गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि पनि भारतको समर्थन होइन होइन।
होइन। राजा महेन्द्रले पनि 2015 सालमा निर्वाचित संसद भङ्ग गर्दा पनि भारतको समर्थन थिएन, बरु भारतको विरोध थियो। तर अहिले तपाईँले हेर्नुभयो भने यो के अरे केपी ओलीले गरेको जुन संसद विघटन छ, त्यो संसद विघटन प्रत्यक्ष भारतको तपाईँको चाहिँ उक्साटमा लागेर भारतकै समर्थनमा यहाँ सामन्त गोयल आइसकेपछि सामन्त गोयलसँगको मन्त्रणापछि उहाँले तपाईँले त्यसलाई संसद विघटन गर्नुभयो। हेर्नुहोस्, एकातर्फ दक्षिण एसियाको महत्त्वपूर्ण शक्ति भारत, अझ त्यसको तपाईँको नेतृत्व भारतीय जनता पार्टीले गर्छ, जसका देशभरि तपाईँको 16 करोड पार्टी सदस्य छन्, जुन तपाईँको चाहिँ एउटा उदाउँदो तपाईँको चाहिँ शक्ति एउटा करिब करिब सुपर पावरको रूपमा अगाडि आइराखेको छ। त्यस्तो मुलुकसँग मिलेर नेपालको संसद विघटन गर्दाखेरि स्वाभाविक रूपले त्यो कुनै तपाईँको चाहिँ असल नियतबाट गरिएको तपाईँको काम थिएन, त्यो एउटा प्रतिगमन थियो। प्रतिगामी उद्देश्य, उहाँको प्रतिगामी उद्देश्य नभएको भए पनि उहाँ भारतको प्रतिगामी जुन एउटा उद्देश्य हो त्यो उद्देश्यमा उहाँ सम्मिलित हुन पुग्नुभयो, जसले गर्दाखेरि स्वाभाविक रूपले हामीहरू
ए भने नेपालमा पछिल्लो समय दुई पटक संसद विघटन गर्नु उहाँले आफूले इच्छाएर थिएन, भारतको उस्काटमा उहाँले मध्यावधिमा लग्न खोज्नु भएको थियो।
हजुर होइन, यस्तो छ, उहाँको इच्छा भनेको आफ्नो सत्ता लम्ब्याउनु थियो।
ए अँ
उहाँको सत्ता लम्ब्याउने जुन महत्त्वाकांक्षा छ त्यो महत्त्वाकांक्षालाई भारतले प्रयोग गर्यो, किनभने भारतले नेपालमा हिन्दू राज्य कायम गर्न चाहन्छ, नेपालमा हिन्दू राज्यको बलमा उसले राजतन्त्रको पुनर्स्थापना गर्न चाहन्छ। यो कसैबाट लुकेको कुरा छैन। भारतले नेपालमा नाकाबन्दी किन गर्यो भन्दाखेरि भारतीय स्वार्थसँग जोडिएका कुराहरू संविधानमा सामेल नगरेका कारणले गर्दाखेरि नै भारतले संविधानमा आफ्नो असहमतिमा प्रकट गरेर त्यसको कन्सर्नको आधारमा उसले नाकाबन्दी गरेको। अझ नाकाबन्दी मात्रै गरेन उसले, नेपालको संविधानका विरुद्ध उसले युरोपियन युनियनसँग मिलेर जोइन्ट स्टेटमेन्ट जारी गर्यो। नेपालमा जारी भएको संविधानका विरुद्ध अमेरिकासँग मिलेर चाहिँ जोइन्ट स्टेटमेन्ट उसको चाहिँ जारी गर्ने इच्छा थियो, यद्यपि अमेरिकाले सबै वस्तुस्थिति बुझेर स्वीकार गरेन। त्यसलाई 2072देखि यता तपाईँले हेर्नुभयो भने निरन्तर रूपमा भारत नेपालमा प्राप्त भएका जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूप्रति सकारात्मक छैन, ऊ नकारात्मक छ भने त्यो जुन उसको नकारात्मक तपाईँको चाहिँ धारणा छ अहिलेको उपलब्धिप्रति, त्यो नकारात्मक धारणामा उनले केपी ओलीलाई उपयोग गर्न सफल भए।
ए अँ
अघि तपाईँले कुराकानी गर्नुभयो मोहन विक्रम छाती पिटी पिटी रोइराखेका छन् भनेर। यदि मोहन विक्रम को सत्ता महत्त्वाकांक्षा हुन्थ्यो भने त उहाँले अर्को बाटो रोज्नुहुन्थ्यो नि त। सत्ता महत्त्वाकांक्षा त केमा देखिन्छ भन्नुहुन्छ भने 2062-63का उपलब्धि गुमे पनि गुम्यो, पार्टी फुटे पनि फुट्यो, होइन, संसद विघटन भए पनि होस्, तर जसरी पनि आफ्नो सत्ता जोगाउनुपर्छ भन्ने तपाईँको चाहिँ गतिविधि त कमरेड ओलीकै देखियो त।
तपाईँको यो संवादलाई यसो बुझ्ने हो भने या तपाईँले भनेको अभिव्यक्तिलाई सुन्ने हो भने यो भन्नु र ओलीजीले भनेका कैयौँ तर्कहरूलाई हेर्ने हो भने मेरो सरकार गिराउन, मेरा विरुद्ध या यो नेकपा एमालेलाई सत्तामा नआउन दिन दक्षिणतिरको शक्ति सधैँ अगेन्स्ट छ भनेर दिने अभिव्यक्ति चाहिँ अलिकति यो विरोधाभास भएन मनोजजी?
होइन, त्यो उहाँको त्यो भनाइमा त मलाई चाहिँ कुनै दम छैन। त्यो उहाँको भनाइमा किन दम छैन भने केही दिन अगाडि भारतको एकजना पूर्व जनरलले सार्वजनिक रूपमै बोले होइन हाम्रो देशको प्रधानमन्त्रीका विरुद्ध। ठिक छ, हाम्रो देशको प्रधानमन्त्रीले लिएका नीतिहरू खराब होलान्, तर उनी एउटा सार्वभौम मुलुकका प्रधानमन्त्री हुन्। एउटा प्रधानमन्त्रीको विरुद्धमा उसले गरेको तितो टिप्पणी त सबै सञ्चार माध्यममा आएका छन्। प्रचण्ड तपाईँको चाहिँ भारतका घोडा हुन्, शेरबहादुर देउपा पनि घोडा हुन्, तर उनलाई तबेलामा राख्नुपर्छ। अर्थात् भारतको सरकार तपाईँको चाहिँ नेपालको कङ्ग्रेस सहितको गठबन्धन, कङ्ग्रेस सहितको जुन गठबन्धनको सरकार थियो त्यो सरकारप्रति पोजिटिभ नभएको कुरा त त्योबाट पनि देखिन्छ होइन। र स्वयं तपाईँको प्रचण्डले धेरै पटक तपाईँको चाहिँ आग्रह गर्दा पनि उनको भारतको तपाईँको भिजिट तपाईँको तय हुन सकेन। भारतको भिजिट कन्फर्म गर्नका लागि उहाँले नागरिकता विधेयकमा हस्ताक्षर गर्न पर्यो। चीनले लगानी गरेका कतिपय तपाईँको चाहिँ जलविद्युत परियोजनाको सवालमा चीनको त्यो सम्बन्धित प्रोजेक्टलाई उनले स्पष्टीकरण सोधे। अझ त्यति मात्र नभएर कालापानीको विषय, त्यसपछि गएर तपाईँको चाहिँ इपिजीको सवाल, यसमा कुनै पनि कुराहरू गरिने छैन भन्ने कुरा आश्वस्त पारिसकेपछि मात्रै बल्ल उनको भारतको भिजिट भएको, कसैबाट लुकेको छ र उहाँ जहाजमा चढ्ने बेलामा नागरिकता विधेयक पास भएको हो, राष्ट्रपतिबाट लालमोहर लागेको हो। भने यो सबै घटनाक्रमहरू हेर्दाखेरि तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने जुन ओलीले भनिराख्नु भएको छ दक्षिण मप्रति तपाईँको चाहिँ बाइसनेस भयो भनेर, त्यो उसमा कुनै दम छैन।
हो।
ठिक छ, एकछिनका लागि मानौँ बाइसनेस छ, त्यसो भए उहाँले भारतलाई खुसी पार्नका लागि नै हो त पशुपतिमा गएर जलाहारी चढाएको? भारतलाई खुसी पार्नका लागि नै हो त आफ्नो पार्टीको बालवाला केन्द्रीय सदस्यलाई तिमीले झापामा कार्यक्रमको आयोजना गरेर राजा ज्ञानेन्द्रलाई बोलाऊ भनेर त्यही कारणले गर्दाखेरि भनेको हो त? किनभने दुर्गा प्रसाईले सुरुमा, दुर्गा प्रसाई एमालेकै केन्द्रीय सदस्य भएकै बेलामा झापामा पहिलो कार्यक्रमको उद्घाटन गरे, त्यो उद्घाटनमा त उनले भनेकै छन् त, बाले तपाईँको चाहिँ हजुरबाले ज्ञानेन्द्रलाई बोलाउनु भनेर भन्नुभएको थियो, मैले ज्ञानेन्द्रलाई बोलाएँ, होइन? त्यही भएर ज्ञानेन्द्र त्यहाँ आएर बोलेका हुन् भने यसरी तपाईँको चाहिँ हिन्ट्स दिएर, सङ्केत दिएर त्यसो भए तपाईँको चाहिँ केपी ओलीले भारतलाई खुसी पार्न खोजिराख्नु भएको थियो त। आफू सत्तामा आउनका लागि भारतलाई खुसी पार्ने कुरा पनि कति राम्रो कुरा हो भन्नु त। उहाँलाई आफ्नो देशको मतदातामाथि विश्वास भएन, आफ्नै पार्टीको संसदीय दलमाथि विश्वास भएन, आफ्नै देशका सांसदमाथि विश्वास भएन, आफ्नै देशको संसदले मैले विश्वासको मत प्राप्त गर्छु र देशको प्रधानमन्त्री हुन्छु भन्ने विश्वास भएन। उहाँ दक्षिणतिर धाउन थाल्नुभयो। उहाँ कहिले तपाईँको चाहिँ के अरे
भने यो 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 भन्नुको अर्थ केपी शर्मा ओली प्रो इन्डियन नेता हो भन्न खोज्नु।
उहाँ त प्रो इन्डियन नै हो नि। तपाईँले महाकाली सन्धिको हिस्ट्री तपाईँले हेर्नुहोस्, महाकाली सन्धि यदि उहाँ नभएको भए महाकाली सन्धि त हुँदैन थियो। महाकाली सन्धि पास गराउनका लागि उहाँले गरेको प्रयत्न कसैबाट लुकेको छ र? ठिक छ, तपाईँको चाहिँ नाकाबन्दीको सवालमा उहाँले कतिपय अडानहरू लिनुभयो, त्यसलाई हामीले समर्थन पनि गऱ्यौँ। त्यसपछि गएर तपाईँले चुच्चे नक्साको सवालमा भन्नुहोस्, चुच्चे नक्साको सवालमा उहाँको भनाइ के थियो भन्नुहोस् त? चुच्चे नक्साको सवालमा त नक्सामा राख्ने बित्तिकै तपाईँको चाहिँ कालापानी हामीले पाउने हो र? त्यो तपाईँ लाल पूर्जा ल्याएर तपाईँ झोलामा राख्ने हो र?
तर भारतीय सञ्चार माध्यमहरू या भारतको चाहिँ अहिले पनि कैयौँ नेताहरू या त्यहाँको संस्थापन पक्षको देख्यो भने नेपालमा केपी शर्मा ओली अलिकति चाहिँ भारतप्रति नेगेटिभ र खास गरी नेपालको चाहिँ सार्वभौम सत्ताको सवालमा चाहिँ बढी अडिग भएको र उहाँ चाहिँ प्रो चाइनिज फेभरको नेता हो भन्ने प्रचार किन गरिन्छ?
एकदम होइन, एकदमै त्यो एकदम एकदमै गलत कुरा हो। होइन, त्यो एकदमै गलत कुरा हो। त्यसो भन्ने हो भने त चिनले त तपाईँको चाहिँ ओलीलाई र प्रचण्डलाई पार्टी नफुटाऊ, यो वामपन्थी गठबन्धन कायम राख, सरकार कायम राख भने धेरै तपाईँको चाहिँ सम्झाएको हो नि त।
हो त्यही त, त्यो घटनापछि के भयो, त्यो पछि उहाँहरूले के भन्नुभयो एमाले अध्यक्ष या एमाले खेमाले भने दक्षिणपन्थी र प्रतिगामीहरूको चाहिँ एउटा नयाँ किताब बनाऊ, यी चाहिँ भनौँ न खास गरी दक्षिणपन्थीको इसारामा चाहिँ फेरि एउटा नयाँ ध्रुवीकरण भयो, यी प्रो खास गरी अझ उहाँहरूले त एउटा शब्द प्रयोग गर्नुभयो भने कम्फर्टेबलहरूका निम्ति बनेको यो गठबन्धन हो भनेर तपाईँहरू सम्मिलित पाँच दलीय मोर्चालाई जुन तपाईँहरूले संविधान या भनौँ त्यो जुन संसद विघटनको विपक्षमा बनाउनु भयो या त्यो संसद विघटन गरिसकेपछि ओलीको विरुद्धमा बनेको गठबन्धनलाई त्यो सङ्केत दिएको अवस्था देखिन्थ्यो।
राष्ट्रपति मार्फत होइन, त्यो सबै गलत कुरा हो नि। किन भन्नुहुन्छ भने उहाँको मुख्य ध्येय भनेको यो गठबन्धन टुटाउनु थियो। यो गठबन्धन टुटाएर प्रतिगामी शक्तिहरू खुसी भएका छन्, भारत खुसी छ, स्वयं तपाईँको चाहिँ देशभित्रका राजावादी शक्तिहरू खुसी छन्, दरबारियाहरू खुसी छन्।
यसको मतलब मनोज भट्टजी, अहिलेको यो जुन गठबन्धन फेरबदल भयो फागुन 21 गते, यो गठबन्धन कसको इसारामा भयो त?
हजुर हजुर,
जसको यसको क्रेडिट दिने सवालमा यो अनपेक्षित रूपमा यो हुँदैछ भन्ने थियो कि या यो पूर्व सूचना थियो कि यो कसै कोइन्सिडेन्टली कसरी भयो होइन मनोजजी? यो विषय खास गरी यो गठबन्धन ब्रेकमा चाहिँ कसको भूमिका बढी देख्नुहुन्छ? जस्तो यो विषयलाई लिएर ओलीजीले रोस्टममै बोले पनि सुनियो, हामी दुई भाइलाई जस दियो भयो नि किन अर्कालाई जोडिरहेको। यो गठबन्धन बन्ने बित्तिकै एउटा बाहिर प्रचार के भयो भने यो प्रो चाइनिजको डिजाइनमा चाहिँ गठबन्धन बन्यो है, चाइनाको इसारामा बन्यो भन्ने सङ्केत बाहिर गयो राजनीति वृत्तमा, यो मान्नुहुन्छ कि हुँदैन त्यसो भए?
मैले त्यो मान्दिनँ। अहिले यसका भूराजनीतिसँग जोडिएका जुन वैदेशिक तपाईँको चाहिँ वा विदेश, विशेष त भारत र चीन वा अमेरिका कसको कारणले गर्दाखेरि तपाईँको गठबन्धनको सरकारमा परिवर्तन आएको हो, ती सबै तथ्यहरू खुल्न बाँकी नै छन् होइन। ती तथ्य नखुल्दै अनुमानको भरमा अब यसको वा उसको इसारामा भनेर तपाईँको चाहिँ हामीले भन्न सक्ने कुराहरू भएन। तैपनि एउटा निश्चित के हो भने प्रचण्ड नेतृत्वको कङ्ग्रेससहितको गठबन्धनको सरकारप्रति भारतमा चाहिँ त्यति पोजिटिभ चाहिँ थिएन। भारतको तपाईँको चाहिँ नकारात्मक टिप्पणी नै थियो एक। दोस्रो कुरा स्वयं तपाईँको चाहिँ प्रचण्ड अमेरिकाको भिजिट भ्याएर तपाईँको चीन गएपछि अमेरिकन खेमा र भारतले तपाईँको चाहिँ प्रचण्डको चर्को विरोध नै तपाईँको चाहिँ गरिराखेका थिए। चीन तपाईँको चाहिँ उहाँ जानुहुन्न वा चीनमा यो गर्न हुन्न त्यो गर्न हुन्न भनेर नै उनीहरूको विरोध थियो। त्यसले गर्दाखेरि प्रचण्ड नेतृत्वको जुन गठबन्धनको सरकार छ कङ्ग्रेससहितको, त्योप्रति भारत त्यति तपाईँको चाहिँ पोजिटिभ थिएन। अब रह्यो कुरा तपाईँको चाहिँ दोस्रो कुरा, अब यो गठबन्धनलाई टुटाउनका लागि तपाईँको चाहिँ राजावादी शक्तिहरू स्वयं एमाले तपाईँ चाहिँ लागि नै राखेका थिए। उनीहरूले कहिले तपाईँको चाहिँ एमालेलाई प्रस्ताव के अरे कङ्ग्रेसलाई प्रस्ताव गरेर, कहिले माओवादीलाई प्रस्ताव गरेर यो गठबन्धनलाई उनीहरूले तपाईँ टुटाउन चाहन्थे। त्यो कुरामा उनीहरू सफल भए।
यो अहिले जुन गठबन्धन ब्रेक हुनुको पछाडिको खास कारण के कारणले चाहिँ गठबन्धन ब्रेक भयो?
यसो छ, जुन कुरा जुन तर्क तपाईँको चाहिँ प्रचण्डले दिइराख्नु भएको छ त्यो तर्कसँग म त्यति सहमत छैन। उहाँहरूले अब एउटा कुरा त भ्रष्टाचारी जुन मन्त्रीहरू छन् ती मन्त्रीहरूलाई मैले कारवाही गर्न पाइनँ होइन, मैले फेयरली तपाईँले आफ्नो काम अगाडि बढाउन पाइनँ भन्ने कुराहरू गरिराख्नु भएको छ उहाँको मेजर कुरामा होइन। अब यदि त्यसलाई आधार बनाउने हो भने त अहिले उहाँले त रवि लामिछाने स्वतन्त्र पार्टीको मुख्य नेतालाई नै यो सरकारमा सामेल गर्नुभएको छ। उहाँमाथि तपाईँको चाहिँ बुटोल पोखरा लगायतका तपाईँको चाहिँ झन्डै झन्डै 21वटा तपाईँको चाहिँ सहकारीको पैसामा ठगी गरेको, गमन गरेको भन्ने तपाईँको चाहिँ आरोप छ।
पोखरामा त्यसका विरुद्ध तपाईँको पूरक तपाईँको चाहिँ जाहेरी पनि तपाईँको चाहिँ परेको छ होइन। स्वयं दुईवटा पासपोर्ट, दुईवटा नागरिकता, कैयौँ तपाईँ चाहिँ विवादमा मुछिएको मान्छेसँग उहाँले सहकार्य गरिराख्नु भएको छ। एक दोस्रो कुरा स्वयं उहाँले नै तपाईँको चाहिँ उठाएको मुद्दा तपाईँको चाहिँ झापाको चाहिँ गिरिबन्धु टी स्टेटमा केपी ओलीको तपाईँको संलग्नता छ, मैले फाइल खोल्नु नपरोस् भनेर त उहाँले बारम्बार भनिराखेकै कुरा थियो। स्वयं सर्वोच्च अदालतले पनि ओलीको नेतृत्वमा बनेको जुन सरकार छ त्यो सरकारले गिरिबन्धु टी स्टेटको बारेमा गरेको जुन निर्णय हो त्यो गलत छ भनेर तपाईँ चाहिँ त्यसलाई बदर गरेर तपाईँ चाहिँ फैसला गरिसकेको छ। हिजोको कान्तिपुरको तपाईँ चाहिँ सम्बन्धित तपाईँको चाहिँ ईश्वर खतिवडा न्यायाधीशको जुन पुराना तपाईँको चाहिँ रिटायर्ड तपाईँको चाहिँ श्रीमान हुन्, उहाँको भनाइअनुसार उहाँले त्यो फैसलाको पूर्ण पाठ पनि लेखिराख्नु भएको छ। भने यसरी हेर्ने हो भने अहिले स्वयं भ्रष्टाचारीहरूसँग नै घाँटी जोडेर अझ वास्तवमा भ्रष्टाचारीहरूकै रिमोट भएर उहाँले सरकार सञ्चालन गरिराख्नु भएको छ।
त्यो उहाँले भने जस्तो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो कङ्ग्रेससँग बस्दा काम गर्न सकिनँ मैले, केही विवादास्पद मन्त्रीहरू हटाउने सवालमा होस् या कङ्ग्रेसले लिएका कैयौँ नीतिका कारणले गठबन्धन ब्रेक गर्नमा बाध्य भए भनेर उहाँले तर्क दिनुभयो।
अनि त्यस्तो त हजुर
जस्तो कोशीको पछिल्ला केही गतिविधि या घटनाक्रमहरू, जस्तो मुख्यमन्त्री त्यसपछिको राष्ट्रिय सभाको चुनावमा गरिएको धोकाधडी, कङ्ग्रेसको महासमितिको बैठकमा उठेका कैयन विषयलाई लिएर
काङ्ग्रेसभित्र हजुर काङ्ग्रेसभित्रको अन्तर्विरोध कसैबाट लुकेको छैन। हेर्नुहोस्, काङ्ग्रेसभित्र तपाईँको चाहिँ कोइराला र गगन पक्षले सुरुदेखि नै गठबन्धनको विरोध गर्दै आएको कुरा त कसैबाट लुकेको छैन। उनीहरूले पनि यो गठबन्धनलाई तपाईँ चाहिँ तोड्न चाहन्थे होइन। त्यो गठबन्धनलाई तोड्ने सिलसिलामै उनीहरूले तपाईँ चाहिँ कोशीमा गडबडी गरेका हुन् होइन। र स्वयं तपाईँ देउबाले पनि त्यो हाम्रो पार्टीको मूल लाइन, मूल नीति होइन होइन। त्यहाँका साथीहरूले अझ विशेष त कोइराला र गगन पक्षले गरेको काम हो, यद्यपि त्यसमा हामीलाई तपाईँ दुःख लागेको छ भनेर उहाँले सार्वजनिक रूपमै बोलिराख्नु भएको थियो। त्यो नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ मूल पार्टीबाट भएको गडबडी वा मूल पार्टीबाट भएको कमजोरी होइन, त्यो भित्रको एउटा घटक। त्यसो भन्यो भने त तपाईँ चाहिँ प्युठानमा हाम्रो दुर्गाजी नै हार्नुभयो, त्यो हारका पछाडिको मुख्य कारण त प्रष्टै छ। तपाईँको चाहिँ कोइराला र गगन पक्षको तपाईँको चाहिँ जालझेलका कारणले गर्दाखेरि उहाँ हार्नु भएको हो। तर त्यही कारणले गर्दा त फेरि हामीले तपाईँ काङ्ग्रेसलाई दोष त लगाएनौँ, काङ्ग्रेसको त्यो पक्षलाई दोष लगायौँ जुन पक्षले गठबन्धन टुटाउन चाहन्थ्यो वा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस गठबन्धनबाट बाहिर आउनुपर्छ भनेर भनिराखेको थियो। एक दोस्रो कुरा, काङ्ग्रेसले माओवादीको सवालमा गर्ने विश्लेषण वा हाम्रो सवालमा गर्ने विश्लेषण वा एमालेको सवालमा गर्ने विश्लेषणको सवालमा हामीले हाम्रो आँखाबाट हेरेर हुन्न। त्यसो भन्यो भने त तपाईँले हाम्रो दस्तावेजहरू हेर्नु भने हामीले नेपाली काङ्ग्रेसलाई प्रतिक्रियावादी वर्गको पार्टी भन्छौँ, त्यो त हाम्रो दस्तावेज हो नि त।
यो कङ्ग्रेससँग गठबन्धन अननेचुरल थियो, अब नेचुरल प्रोसेसमा गएको मान्नुहुन्छ। वामपन्थी ध्रुवीकरण, वामपन्थीको मोर्चा, पार्टी एकीकरण, नेपालका कम्युनिस्टहरूको ध्रुवीकरण जुन शब्दावली प्रयोग गरिएको छ यसलाई कसरी हेरौँ?
यसलाई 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 त्यो त्यो वामपन्थी जनमतलाई उपयोग गर्नका लागि उनीहरूले भनेका कुराहरू हुन्थ्यो होइन, के अरे वामपन्थीहरूको ध्रुवीकरण। त्यसो भन्ने हो भने त तपाईँको चाहिँ रवि लामिछाने वामपन्थी त होइनन्, रवि लामिछाने पनि यो सरकारमा सामेल छन्। त्यसपछि गएर मधेसवादी दलहरू पनि यो तपाईँको चाहिँ सरकारमा सामेल छन् होइन। अरू तपाईँको चाहिँ दलहरू पनि नै मेजोरिटी नै यसो छ, ठिक छ।
तर मेजोरिटीको कुरा गर्ने हो भने त कम्युनिस्टहरू त बढी छ नि त त्यहाँ।
तपाईँ चाहिँ वामपन्थी तपाईँको चाहिँ ध्रुवीकरणकै कुरा गरौँ। हिजो वामपन्थी ध्रुवीकरण, वामपन्थी गठबन्धन भएर दुई तिहाई बहुमतको सरकार त बनाएको हो त, त्यसको हकिकत त नेपाली जनताले बेहोरे। यदि उहाँहरूले राम्रोसँग काम गरेको भए त यो अवस्था आउँथ्यो त मुलुकको, यो अवस्था त आउँदैन थियो।
यसपटक उहाँहरूले रियलाइजेसन गरेको देख्नुहुन्छ कि यो कसरी गठबन्धन भयो, के स्वार्थमा गठबन्धन भयो,
अनि यस्तो छ, यो सवालमा त मैले रियलाइजेसन गरेको मैले देख्दिनँ। हेर्नुहोस्, किन देख्दिनँ भन्नुहुन्छ भने मुख्य तपाईँको चाहिँ एमालेको उद्देश्य यो गठबन्धन टुटाउनु थियो, ऊ त्यो कुरामा सफल भयो एक।
ऊ सफल भयो।
दोस्रो कुरा, अहिले पनि जुन व्यक्तिलाई उनीहरूले सरकारमा पठाएका छन्, जुन व्यक्तिहरूलाई विशेष त अब त्यो सबै अनुहारलाई हेर्ने हो भने पार्टीभित्रको एउटा खेमा, विशेष त एमालेको महासचिवको खेमा नै सरकारमा गएका छन्। अब एमाले भित्रको महासचिवको खेमालाई साथमा लिएर केपी ओली यतातिर तपाईँ विष्णु पौडेललाई तपाईँको चाहिँ साइड लगाउन सफल पनि भएका छन्। पार्टीभित्रको उनीहरूको आन्तरिक समीकरणमा विष्णु पौडेलले जुन शक्ति आर्जन गर्दै गइराखेका थिए विभिन्न जिल्लाहरूमा वा विभिन्न प्रदेशको सम्मेलनमा, त्यसले उनलाई एक प्रकारले केपी ओलीलाई रक्षात्मक पनि पुर्याएको थियो। भने अहिले सरकारमा गएका अनुहारहरू सबै उनीहरूको तपाईँको चाहिँ महासचिव तपाईँको चाहिँ प्यानलका तपाईँको चाहिँ मान्छेहरू गएका छन् र ती तपाईँको चाहिँ पार्टीका कुनै प्रमुख नेताहरू नभएर तपाईँको चाहिँ दोस्रो वा तेस्रो तपाईँको चाहिँ वरीयताका नेताहरूलाई त्यहाँ पठाइएको छ। अब भोलि तपाईँको चाहिँ यही रूपमा यो अगाडि जान्छ भन्नेमा स्वयं एमाले पनि ढुक्क छैन। किन भन्नुहुन्छ भने अब प्रचण्डको तपाईँको चाहिँ स्वभावको बारेमा उहाँहरू प्रश्नै हुनुहुन्छ एउटा पक्ष
यसपटक प्रचण्डले जानी जानी सुसाइड गर्न खोजिरहनु भएको हो कि उहाँले भने जस्तै उथलपुथल गरेर म नयाँ परिस्थितिमा प्रतिक्रियावादीहरूको घेरा तोडेर उहाँ नयाँ एउटा सफलता प्राप्त गर्न हिँड्नु भएको?
होइन। अहिलेको भन्दा त झन् बढी प्रतिक्रियावादी खेमामा जानुभयो नि त उहाँ।
अहिलेको भन्दा झन् बढी प्रतिक्रियावादी खेमामा जानुभयो। त्यो किन भन्नुहुन्छ भने रवि लामिछानेको उपस्थिति छ त्यहाँ, होइन? स्वयं तपाईँले चाहिँ हेर्नुभयो भने एमालेको उपस्थिति छ। एमाले र राप्रपा बिचको सहकार्य, एमाले राप्रपा र तपाईँको रवि लामिछाने बिचको संसदभित्रको मोर्चा त प्रचण्डले बिर्सन नहुने हो। उहाँहरू बिचको जुन मोर्चा थियो सरकारका विरुद्धको, त्यो त बिर्सन नहुने हो नि उहाँ त। भने अहिलेको भन्दा उहाँ झन् बढी प्रतिक्रियावादी एउटा तपाईँको चाहिँ जन्जालमा गएर तपाईँको चाहिँ फस्नु भएको छ।
यो गठबन्धन बन्यो, जुन गठबन्धनले अहिले प्रदेश संरचना या प्रदेशको सरकार पनि निर्माण गर्नुपर्ने अवस्था छ। सर, यो गठबन्धनको भविष्यलाई लिएर अड्कलबाजी सुरु भएको छ।
हजुर,
अब तपाईँहरू प्रतिपक्षमै हुनुहुन्छ, यो गठबन्धनको आयु भविष्य जसरी बजारमा अड्कलबाजी सुरु भएको छ, के अनुमान गरिरहनु भएको छ तपाईँले? कति लामो समयसम्म यो गठबन्धन टिक्छ या उहाँहरूले भने जस्तै 84सम्म जान्छौँ हामी, चुनावमा जान्छौँ, वामपन्थीहरूको मोर्चा बनाउँछौँ, समाजवादी मोर्चा नभए पार्टी एकता बनाएर हामी जाने, यो उद्देश्य पुरा गर्न उहाँहरू सफल हुनुहोला कि यो बिचमै फेरि तानाबाना बुनेर नयाँ परिस्थिति बन्न सक्ने के अनुमान छ तपाईँको?
अब यस्तो छ, अहिले अब सरकारले विश्वासको मत लिएकै दिन संसदभित्रका अभिव्यक्तिहरू तपाईँले हेर्नुभयो भने एकीकृत समाजवादीका वा अरू पार्टीका अभिव्यक्तिहरू हेर्नुभयो भने अब सरकारको भविष्यमाथि तपाईँले प्रश्न उठाउन थालेका छन्। त्यो दुई तिनवटा कोणबाट उठिराखेको छ। हेर्नुहोस्, एउटा त अब जुन बिचको शक्ति हो, जसलाई हामीले मध्यवर्ती शक्ति भन्छौँ, दुईवटा मेजर फोर्सहरू छन्, एमाले होइन, उनीहरूको बिचमा तपाईँको चाहिँ माओवादी छ।
कङ्ग्रेस र एमाले।
51को राप्रपाको पोजिसन भन्नुहोस्, 51मा राप्रपाको 21 सिट थियो। कहिले राप्रपालाई बुई एमाले चढाए, प्रधानमन्त्री बनाए सूर्यबहादुर थापालाई, कहिले एमाले चढाए लोकेन्द्र बहादुर चन्दलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाए। किन भन्नुहुन्छ भने अब संसदभित्रको 32 सिट माओवादीको छ, त्यो 32 सिटलाई साथ नलिकन तपाईँको न काङ्ग्रेसले सरकार बनाउन सक्छ न एमाले सरकार बनाउन सक्छ। तर सरकार त बनाउन सक्दैन, तर भइदिरहेछ के भने त्यो 32 सिटले तपाईँको चाहिँ दुइटैले तपाईँको चाहिँ घुमाइराखेको छ, कहिले एमालेलाई घुमाउँछ कहिले कङ्ग्रेसलाई घुमाउँछ। यो स्थितिमा फेरि के छ भनेर भन्नुहुन्छ भने नेपालमा पश्चिमाहरूको प्रभाव, पश्चिमाहरूको शक्ति त्यसमा तपाईँको वृद्धि भइरहेछ, विशेष त अमेरिकनहरूको प्रभाव र प्रभुत्वमा वृद्धि भइरहेछ। यो स्थिति फेरि आउन दिन हुन्न भन्ने कुरामा भारत र चीन एक ठाउँमा छन्। फेरि दक्षिण एसियामा अमेरिकालाई आउन दिन हुन्न भन्ने कुरामा भारत र चीन एक ठाउँमा छ।
भारत र चीन एकमत छन्,
उनीहरूका बिचमा प्रतिद्वन्द्विता छ होइन, एक प्रकारले उनीहरूका बिचमा बोर्डर वारहरू पनि हुने गरेका छन्, मान्छेहरू पनि उनीहरूका मर्ने गरेका छन्। तर अमेरिकालाई आउन दिने सवालमा
दुवै सतर्क छन्।
ती दुईटै शक्तिहरू तपाईँको चाहिँ सतर्क छन् होइन। जस्तै अब तपाईँले चिनकै कुरा भन्नुहोस्, गत साल के अरे यो क्रिसमस डेको दिनमा झन्डै झन्डै 500 भन्दा बढी चर्च तपाईँको चाहिँ चिनिया गभर्मेन्टले भत्काइदियो हेर्नुहोस् होइन। अब उनीहरूले तपाईँको चाहिँ उर्गेन मुसलमानहरू लाई जसलाई पश्चिमाहरूले प्रयोग गरेर राखेका छन्, उनीहरूसँग सरकारको त्यहाँ तपाईँको चाहिँ कन्ट्राडिक्सन छ। स्वयं भारतमै पनि तपाईँको चाहिँ के छ भनेर भन्नुहुन्छ भने अमेरिका यति मसिनो गरी भारतमा छिरेको छ कि स्वयं भारतलाई नै तपाईँको चाहिँ अप्ठ्यारो परिराखेको छ। यो स्थितिमा तपाईँको चाहिँ अमेरिकालाई आउन दिनुहुन्न भन्ने कुरामा ती दुईवटा एकमत छन्। यो स्थितिमा फेरि यहाँको समीकरण तपाईँको चेन्ज हुन सक्छ, किनभने यो खिचातानी अस्थिरताका कारणले गर्दाखेरि होइन बिचको शक्ति वा अमेरिकन तपाईँको चाहिँ लबी अगाडि आउन सक्छ, त्यो आउन दिनुहुन्न हामीले भनेर फेरि यी दुईटाका बिचमा पनि समीकरण गराइदिन सक्छन्, एउटा कुरा होइन। दोस्रो कुरा तपाईँको चाहिँ स्वयं तपाईँले भने जस्तो अब उनीहरूले दाबी गरे जस्तो यो गठबन्धन तपाईँको चाहिँ अगाडिसम्म पनि जान सक्छ। वा अर्को कुरा अब मैले सुरुमा एमालेलाई खेलाएर आफ्नो कार्यकाल बढाएँ, केही समय त कार्यकाल त अगाडि बढ्यो, त्यसपछि गएर मैले कङ्ग्रेसलाई तपाईँको चाहिँ प्रयोग गरेर कार्यकाल अगाडि बढ्यो होइन। अब 84मा के हो कसो केही भन्न सकिन्न, पार्टी कहाँ जाने हो कता जाने हो, किनभने ग्राउन्डमा गएर तपाईँले हेर्नुभयो भने माओवादीका नेताहरू छन्, जनता तपाईँको चाहिँ क्रमशः उनीहरूको तपाईँको घटिराखेको छ हेर्नुहोस्, त्यसमा ठुलो एउटा स्खलन आइराखेको छ कि होइन।
छैन।
माथि माओवादीको सरकार छ, प्रदेशमा पनि छन्, सांसद पनि छन्, तपाईँले हिसाब गर्नु न, उनीहरूको 510 जना सांसद भए अहिलेसम्म होइन, 97 जना मन्त्री भए, 4 जना प्रधानमन्त्री भए, 7 जना उप प्रधानमन्त्री भए, तर उनीहरूको त बढ्नुपर्ने हो नि त,
झन् घट्दै घट्दै
झन् घट्दै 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 गइराखेको छ हेर्नुहोस्।
यसको पछाडिको रिजन के हो त? जस्तो अहिले प्रचण्डजीले भन्नुहुन्छ सफलता प्राप्त गरिरहनु भएको छ, म यसबाट काम गर्छु, भ्रष्टाचारीहरूलाई म जेल हाल्छु, म जितिरहेको छु, म जित्छु भनेर जसरी उहाँ लागिरहनु भएको छ, अहिलेको यो पोलिटिकल गेममा, गेमै भनौँ, पोलिटिकल गेममा स्ट्राइकरको रूपमा प्रचण्डजीले जुन सफलता प्राप्त गरिरहनु भएको छ, या उहाँ जितिरहनु भएको छ कि उहाँ हारिरहनु भएको छ?
अब मेरो हिसाबले त उहाँ नैतिक रूपमा हारिराख्नु भएको छ, विश्वसनीयताको हिसाबले हारिराख्नु भएको छ, स्थिरताको सवालमा हारिराख्नु भएको छ। उहाँको बोली र गराइमा तपाईँको चाहिँ कन्सिस्टेन्सी वा तपाईँको चाहिँ मिलिराखेका छैन। उहाँ वास्तवमा भन्नुहुन्छ भने एक प्रकारले हारिराख्नु भएको छ। मलाई एउटा बैठकको सम्झना आउँछ,
प्लिज।
एमालेसँगको गठबन्धन तोडेर कङ्ग्रेससहितको गठबन्धनमा जाने भनेर उहाँले बालुवाटारमा एउटा बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा म पनि थिएँ हाम्रो अध्यक्षसँग। उहाँले अत्यन्त निन्याउरो मुख लगाएर भनेको के हो भने मलाई एकदम अस्थिर भन्छन् हेर्नुहोस् होइन, मलाई आफूलाई ऊ पनि लागेको छ, अप्ठ्यारो पनि लागेको छ, किनभने न्युमेरिकल्ली उहाँले अङ्ग्रेजी शब्द प्रयोग गरेको न्युमेरिकल्ली हामी तपाईँको चाहिँ थोरै छौँ, सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ होइन, तर कहिले अब एमालेसँग कहिले फेरि काङ्ग्रेससँग यस्तो तपाईँको चाहिँ गरिरहन्छन् भनेर मेरो बारेमा पार्टीभित्र पार्टी बाहिर धेरै तपाईँको चाहिँ नेगेटिभ एउटा म्यासेज गएको छ। अब झन् जाने हो, यसमा तपाईँ हामी सबै आबद्ध दलहरूले डिफेन्स गर्नुपर्छ भनेर भनेको कुरा मैले सम्झिन्छु अहिले पनि। भने उहाँ आफूलाई पनि के थाहा छ भनेर भन्नुहुन्छ भने उहाँको यो जुन व्यवहार छ, यो गतिविधि छ, यसले तपाईँको चाहिँ समग्रमा उहाँको तपाईँको चाहिँ व्यक्तित्वलाई धेरै ठुलो स्खलित बनाएको छ। नै भनौँ न, अब बिहारको तपाईँको चाहिँ नीतिश कुमार, उसका पनि त तपाईँको चाहिँ वरिपरि त मान्छे हुँदा हुन् नि, नौ नौ पटक उहाँ तपाईँको चाहिँ उहाँले गठबन्धन फेर्दाखेरि होइन सरकारमा जाँदाखेरि त खुसी नै भयो होला नि।
नीतिश कुमार पल्टु रामै बनाइदियो उहाँलाई।
हेर्नुहोस्, नाम उहाँको रह्यो पल्टुराम, पछि के भयो त उहाँको राजनीतिक भविष्य? मैले अहिले नै तपाईँको चाहिँ उहाँलाई सन्दर्भवश तपाईँको चाहिँ त्यो उदाहरण दिएँ पनि मैले उहाँलाई पल्टुरामै त भन्दिनँ होइन, तर जुन फिल तपाईँको चाहिँ नीतिश कुमारले गरे होला नि होइन, किनभने एउटा गठबन्धनबाट अर्को गठबन्धन, अर्को गठबन्धनबाट अर्को गठबन्धन, नौवटा उहाँले त मात्रै फेर्नुभयो
तर अहिलेको यो सिनेरियो हेर्दा त अरू सबै हारिरहेको जस्तो प्रचण्ड जितिरहेको जस्तो देखिन्छ बाहिर हेर्दा।
होइन। त्यो बाहिरको कुरा हो, वास्तवमा चाहिँ प्रचण्ड हारिराख्नु भएको छ, यो उहाँको ठुलो हार हो, उहाँको विश्वसनीयताको हार हो होइन, उहाँको सत्ताको तपाईँको चाहिँ आकाङ्क्षाले गर्दाखेरि उहाँले यो सबै चाहिँ कामहरू गरिराख्नु भएको छ। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ जब नेताको बोली र व्यवहारमा तपाईँको समानता हुन्न, कर्म र तपाईँको चाहिँ विचारका बिचमा, कर्म र बोलीका बिचमा समानता हुन्न, त्यसले त तपाईँको जनतालाई विश्वासमा लिएर काम गर्न सक्दैन नि।
माओवादी किन स्खलित भयो मनोजजी, के लाग्छ तपाईँलाई? तपाईँहरूको त भूमिगत हुँदा एक किसिमको कार्यगत नै भनौँ न, कहीँ कतै रणनीतिक कार्यगत।
माओवादीले त आफ्ना मुद्दा छोड्दै गयो नि, माओवादीले आफ्ना मुद्दा छोड्दै गयो, उसको साम्राज्यवाद विरुद्धको मुद्दा उसले छोड्दै गयो, विस्तारवाद विरुद्धको मुद्दा छोड्दै गयो, जनताका जुन तपाईँको चाहिँ पिल्सिएका अन्याय अत्याचारमा परेका जुन जनता थिए त्यसको मुद्दा उसले चाहिँ छोड्दै गएको छ। आज माओवादी कहाँ छ भन्नुहोस् त? ऊ सम्भ्रान्त वर्गमा परिणत भएको छ, हेर्नुहोस्, नवधनाढ्य वर्गमा परिणत भएको छ।
नवधनाढ्यहरू।
बरु काङ्ग्रेसका एमालेका तपाईँको चाहिँ पुराना मान्छेहरूमा हेर्नुभयो भने उनीहरूमा एक प्रकारको आस्था छ, निष्ठा छ। तर माओवादीभित्र जति पनि मान्छेहरू लागेका छन् तपाईँले हेर्नुभयो भने राम राम जपना पराया माला अपना, नाम रामको लिने तर पराया माललाई आफ्नो बनाउने, उनीहरूको ध्यान नै के छ भने कहाँबाट पैसा आउँछ। तपाईँले पश्चिमकै कुरा भन्नुहोस् न, पश्चिममा जुन प्रदेश सरकारको आफ्नै पार्टीका नेतालाई उनीहरूले फेरे, संसदीय दलका नेतालाई, त्यो त प्रश्नै छ त, त्यो त 25 करोडको चक्कर हो भन्ने कुरा कसले बुझाएको छैन र?
खगराज भट्टराई।
एकजना मान्छे चुनाव जितेर आउँछ, ऊ 25 करोडमा खेल्छ होइन, अरूले त करोडौँ रुपियाँ खर्च गरेर चाहिँ चुनावमा आएका छन्, सुँघ्न पनि पाउन्नन्।
त्यो 25 करोड भन्ने त्यहाँको बजेट के के भन्नु बजेटमै होइन, त्यहाँ नपाएकै त्यही त होला नि।
बजेट हो, मूल कुरा त्यही हो उनीहरूको।
खैर यो विषयलाई यसो जोडौँ अझ।
हजुर
जस्तो यो पछिल्लो घटनाक्रमहरू जसरी हामीले हेऱ्यौँ, यो परिस्थिति नयाँ बन्यो सर, कङ्ग्रेस र एमालेको समीकरणको चर्चा पनि चलिरहेको छ एका थरीबाट एक थरीबाट।
हजुर,
अब होइन, प्रचण्डजीलाई धेरै खेलाउनु भयो, धेरै धोकाधाडी भयो, देश अस्थिर भयो भन्ने कुरा छ। सत्तो शराब गाली गर्ने, फेरि प्रचण्ड नभई नहुने, यो परिस्थिति के हो सर?
नै त्यही त भने त नि अहिलेको संसदको जुन गणित हो त्यो गणितका कारणले गर्दाखेरि उत्पन्न भएको परिस्थिति हो कि गणितले त मलाई जितिराखेको छ कि, गणितले जितिराखेको छ, प्रचण्डले हारिराख्नु भएको छ कि।
ए भने यो संसदमा गणितले जितिरहेछ। ओके,
अहिले प्रचण्डका आसेपासे वरपर भएका उनीहरूका नेता कार्यकर्ताले उहाँको हर्ष बढाइ गरे पनि वास्तवमा तपाईँ चाहिँ बादशाह नाङ्गो छ कि, बादशाह नाङ्गो छ भन्ने कुरा त पार्टीले भनिदिनु पर्यो नि त।
कहाँ उहाँ त जय जयकार चल्छ, विरोध गऱ्यो भने त राजनीति समाप्त हुन्छ नि त्यहाँ त।
हो, त्यही हो। हो,
तपाईँले देख्नुभयो होला कैयौँ व्यक्तिहरू पार्टी छोडेर गइरहनु भएको छ, देखिरहनु भएको छ।
हो।
खैर सर, एउटा विषय यहाँनिर जोड्न चाहन्छु म। अहिले पछिल्लो समय सदनमा देखिएको विषय बाहिर पनि देखियो, जुन विषयलाई तपाईँहरू विशेषतः राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी सदनमा बोलिरहनु भएको छ, रवि लामिछानेलाई लिएर तपाईँहरू विशेषतः राष्ट्रिय जनमोर्चा, कङ्ग्रेस छ कङ्ग्रेसको छोडिदिउँ, तपाईँहरू किन बाइस सर? के हो रवि लामिछानेसँग नमिलेको, चित्त नबुझेको के हो?
होइन, यस्तो छ, पहिलो कुरा त
के कारणले तपाईँहरूले उसको भण्डाफोर गर्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी र उसको सभापतिलाई तपाईँहरू देखिसहनुहुन्न, कारण के हो?
होइन, यस्तो छ, उहाँसँग हाम्रो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह त्यस्तो तपाईँको चाहिँ केही छैन। तपाईँले समग्र उहाँहरूको पृष्ठभूमि र गतिविधि तपाईँले हेर्नुभयो भने त्यो पार्टी विशेष त अमेरिकी साम्राज्यवादको इसारामा निर्माण भएको पार्टी हो।
कसरी भन्नुहुन्छ क्या? उहाँले त यहाँ नेपाली जनताले होइन जिताएको सर, यो त फेरि यो सुन्ने मान्छेहरूले पनि के भन्ला
नै यस्तो छ, तपाईँको चाहिँ जिताउन त तपाईँको चाहिँ जिताउन त जनताले जिताउँछ नि।
हो त, त्यही त भन्नुहुन्छ नि उहाँले, नेपाली जनताको तागत देख्नु भएन भनेर भनेर नसुन्नु भएको
जेलेन्स्कीलाई कसले जितायो भन्नुहोस् त, बुझ्नु भएन, जेलेन्स्कीलाई कसले जितायो? युक्रेनको चाहिँ जेलेन्स्कीलाई त कसले जितायो भन्नु, त्यहाँका जनताले नै जिताए नि।
हो।
तर त्यो सबै वातावरण कसले बनाइदियो भन्नुहुन्छ भने एउटा शक्तिले बनाइदियो, होइन?
ए
तपाईँले नेपालकै सन्दर्भमा भन्नु न, हिजो कमल थापाको शक्ति हेर्नुहोस्, तर जब कमल थापाको टाउकोबाट राजाको तपाईँको चाहिँ हात हट्यो, कमल थापा कहाँ पुग्यो? त्यसले त कुनै पनि शक्ति सत्तामा आउनका लागि नेपालको सन्दर्भमा आफ्नो शक्तिको बलमा आएको तपाईँले कम पाउनुहुन्छ, त्यो विदेशी शक्तिको बलमा आएकै बढी देख्नुहुन्छ। तपाईँले माओवादीकै कुरा भन्नु न, माओवादी रोल्पाबाट सिंहदरबार आएको हो र? मैले मान्दछु माओवादी एउटा राष्ट्रवादी शक्ति हो, देशको राष्ट्रियताका लागि उसका हजारौँ कार्यकर्ताहरूले तपाईँको चाहिँ शहादत भएका छन्। स्वतन्त्र ढङ्गबाट उनीहरूले आफ्नो पार्टीको निर्माण गरे, तर सत्तामा आउनका लागि के गरे? रोल्पाबाट सिंहदरबार आए? होइन नि, रोल्पाबाट दिल्ली गए, दिल्लीबाट सिंहदरबार आए।
दिल्ली सम्झौताले नि, यस,
भारतको रणनीति के बन्यो भने एनी how माओवादीलाई सत्ताबाट बाहिर आउन दिनुहुन्न। पहिलो रणनीति त त्यही हो नि त माओवादी के अरे भारतको। दोस्रो रणनीति उनीहरूले के बनाए भने जब माओवादीहरूले शान्ति प्रधान हो कि अहिलेको सवालमा तपाईँको चाहिँ युद्ध प्रधान हो भन्ने कुरामा तपाईँको अलमल भइसकेपछि शान्ति वा संविधान वा तपाईँको चाहिँ युद्ध, त्यो स्थितिमा फेरि भारतको नीति के बन्यो भन्नुहुन्छ भने अब माओवादीलाई सत्ताभन्दा बाहिरै राखेरै तपाईँको चाहिँ गलाउने हो है। प्रचण्ड जब सत्ताबाट बाहिरै, त्यसपछि तपाईँले देख्नु भएन
सेना पनि समायोजन गर्न तयार, सबै तयार।
सबै तयार भयो नि, किनभने प्रचण्ड त आउनै पाउनु भएन। हेर्नुहोस्, तपाईँको चाहिँ 9-9 पटक चाहिँ चुनाव लडेर हार्नु भएन प्रचण्ड, 17 पटक तपाईँ रामचन्द्र पनि हारे। तर भारतले के भन्दै थियो, तिमीहरूले बाबुरामलाई प्रधानमन्त्री बनाऊ। प्रचण्डले के भने, बाबुरामलाई बनाउनु भन्दा मैले झलनाथलाई समर्थन गरिदिन्छु भनेर भारतको इगोले झलनाथलाई समर्थन गरेका होइन,
हो त।
होइन भने यसरी तपाईँले हेर्नुभयो भने तपाईँले चाहे राजा त्रिभुवनको कुरा भन्नुहोस् होइन, वा राणा प्रधानमन्त्री वीर शमशेरको कुरा
पर नेपालमा कुनै पनि राजनीतिक शक्ति उदय हुनु, त्यो सत्तारोहण हुनु, उसले शासन गर्नु, यसका पछाडि या नेपालमा आफ्नो साम्राज्य खडा गर्नका निम्ति बाह्य शक्ति या कुनै न कुनै शक्ति या भनौँ सुपर पावरको हात चाहिन्छ, आशीर्वाद बिना सम्भव छैन हो।
होइन। यसो छ, यिनीहरू त रवि लामिछानेहरूलाई त माओवादीसँग तुलना गर्न मिल्दैन। मैले अघि नै भने माओवादीहरू तपाईँ जनस्तरमा राष्ट्रियताको मुद्दा, सर्वहारा जनताको मुद्दा लिएरै तपाईँ पार्टीको निर्माण गरेर शक्ति बनाएका हुन्। पछि त्यो शक्तिलाई के गरे भन्नुहुन्छ भने दिल्ली पुर्याएर दिल्लीबाट सिंहदरबार आएका हुन्, किनभने भारतको समर्थन बिना हामी चाहिँ सिंहदरबार छिर्न सक्दैनौँ भन्ने भयो। भारतलाई आश्वास पारेर भारतकै रणनीति अन्तर्गत उनीहरू सिंहदरबार छिरेका हुन्। तर अमेरिका जहाँसम्म तपाईँको स्वतन्त्र पार्टीको सवाल छ, अमेरिकाकै डिजाइनमा तपाईँको चाहिँ अमेरिकाकै लगानीमा होइन, यो त तपाईँको नै तथ्य प्रमाण त तपाईँको नै तथ्य प्रमाण त तपाईँको चाहिँ तथ्य प्रमाण त थुप्रै छन् नि, तथ्य प्रमाणहरू तपाईँ हामीले दिइराख्न पर्छ र तथ्य प्रमाणहरू त थुप्रै छन्।
कसरी त्यही मैले सोधेँ सर, यो आरोप लगाइरहँदा यसका केही तथ्य प्रमाण त दिनु पर्ला नि त, यो मिथ्या आरोप त लाउनु भएन नि त मनोजजी, तपाईँ जतिको बौद्धिक व्यक्तित्व भन्नुहोस् न।
स्वयं तपाईँ चाहिँ अमेरिकाकै तपाईँको चाहिँ लगानी छ, त्यसपछि गएर तपाईँको चाहिँ अमेरिकाकै तपाईँ चाहिँ नाम छ, अमेरिकाकै झन्डा छ, त्यसपछि गएर स्वयं अमेरिकाकै तपाईँको चाहिँ बलबुतामा यी सबै तपाईँ चाहिँ कामहरू उनीहरूले तपाईँ गरिराखेका छन्। त्यसका सबैका पछाडिको कारण के छ भन्नुहुन्छ भने नेपालको कमजोर कडीलाई प्रयोग गरेर तिब्बत मार्फत उनीहरूले चीन पस्न चाहन्छन्। त्यसका लागि यहाँ उनीहरूले आफ्नो राजनीतिक एउटा वातावरण बनाउन चाहिँ चाहिराखेका छन्, त्यो माध्यम बनाएका छन् उनीहरूले तपाईँको चाहिँ स्वतन्त्र पार्टीलाई र तपाईँ चाहिँ कङ्ग्रेसभित्रको तपाईँको चाहिँ गगन तपाईँको चाहिँ कोइराला पक्षलाई।
अब यो अहिले हेर्नुहोस् है, तपाईँले जुन आरोप लाउनुभयो, सरकारको उपप्रधान तथा गृहमन्त्री उहाँ हुनुहुन्छ, कैयौँ प्रश्नहरू बाहिरी सतहमा उठेका छन्, कङ्ग्रेसले पनि उठाइरहेको छ। यो विषय जसरी सतहमा उठेको छ, सदनमा उठेको छ, यसमा कति सत्यता छ जुन सहकारीको विषयलाई उठाइरहनु भएको छ तपाईँहरूले?
सहकारीको कुरा पनि त प्रश्नै छ नि त। सहकारीको कुरा पनि के छ भन्नु भने 21वटा सहकारीबाट त्यहाँको तपाईँको रकम उनीहरूले आफ्नो ग्यालेक्सी टिभीमा तपाईँको चाहिँ हस्तान्तरण गरेर त्यसको तपाईँको 15% लिएर उनी गएको भन्ने कुराहरू त तपाईँको प्रश्नै छ त।
कसरी छ?
पहिलो कुरा त तपाईँको चाहिँ कृत्रिम व्यक्तिलाई सहकारीको सदस्य बनाउन मिल्दैन। प्राकृतिक व्यक्ति नै तपाईँको चाहिँ सहकारीको सदस्य हुन्छ होइन। अब विभिन्न तिगडम गरेर उनीहरू ग्यालेक्सी टिभी तपाईँको चाहिँ विभिन्न सहकारीको तपाईँको चाहिँ सदस्य बनेको छ, त्यहाँबाट उसलाई तपाईँको पैसा आएको छ, त्यसको तपाईँको चाहिँ मालिकको एउटा तपाईँको चाहिँ मान्छे मध्ये तपाईँको चाहिँ रवि पर्दछन्, त्यसको एउटा तपाईँको चाहिँ अंशियारमा
म त कर्मचारी हो, मेरो त कहीँ संलग्नतै छैन, मैले पैसा लिएको छैन भनेर उहाँले भन्नु भएको।
होइन। त्यो त तपाईँको चाहिँ कसले भन्छ भन्नुहोस् त, म बदमास हुँ भनेर कसैले भन्छ? तपाईँले अहिले के अरे कृष्णबहादुर महरालाई सोध्नुभयो भने उसले के भन्छ? म त तपाईँलाई गङ्गाजलले नुहाएको मान्छे हो नि हजुर भन्छ।
म त सानो माछा हो नि, ठुलो त अरू नै छ भन्नुहुन्छ उहाँले।
हो, अनि कसैले मैले तपाईँलाई गरेको हुँ भनेर भन्ने हुन्न हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ रविसँग हाम्रो कुनै तपाईँको बाइसनेस होइन होइन। उहाँको जुन पृष्ठभूमि छ, उहाँका जुन गतिविधिहरू छन्, जुन बलमा उहाँले पार्टीको निर्माण गर्नुभएको छ, जसरी पार्टीलाई उहाँले अगाडि बढाउन खोजिराख्नु भएको छ र जसको दममा गरिराख्नु भएको छ, यो सबै के हो भन्नुहुन्छ भने साम्राज्यवादीहरूको तपाईँको चाहिँ कै आशीर्वादको परिणाम हो।
अब यो यस्तो विवादास्पद व्यक्ति जुन तपाईँहरूले भनिरहनु भएको छ, यस्तो व्यक्तिलाई प्रचण्ड र ओलीजीले किन बोक्नुभयो त? के कारणले उहाँहरूले गृह मन्त्रालय दिनुभयो त?
त्यो पनि गणितकै कुरा छ। हेर्नुहोस्, त्यो पनि गणितकै कुरा छ।
ए गणितले जित्यो त्यहाँ पनि
किन भन्नुहुन्छ भने अब एमालेहरूको त रविहरूसँग मोर्चा नै थियो होइन। अझ उहाँले समेत तपाईँको चाहिँ के भन्नुहुन्थ्यो भने प्रचण्डले त्यही बैठकमा सबै कुराहरू राप्रपा र तपाईँको चाहिँ ओलीले टुङ्ग्याउँथे, यो के अरे राप्रपाको अध्यक्ष र ओलीले टुङ्ग्याउँथे होइन।
रविको।
रविहरू कहाँ अलि त ढिला कुरा पुग्थ्यो र यिनीहरू तपाईँ चाहिँ तिनटै पक्ष तपाईँको चाहिँ मोर्चा कसेर म कहाँ आउँथे। एकातर्फ तपाईँ चाहिँ राजनीतिक दृष्टिकोण हो। राजनीतिक दृष्टिकोण सवालमा हेर्नुभयो भने अब एमाले राप्रपालाई नजिकको देख्यो, किनभने उसको प्रतिगमन उन्मुख राजनीतिक दिशाका कारणले गर्दाखेरि उसले राप्रपालाई नजिक देखेको हो, स्वतन्त्र पार्टीलाई नजिक देखेको हो। जहाँसम्म तपाईँ चाहिँ प्रचण्डहरूको सवाल हो, उनीहरूले त फेरि अहिलेको जुन संसदभित्रको तपाईँ कम्पोजिसन छ त्यो गणितका कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ हो।
अब यो कन्ट्रोभर्सी अलिअलि देखियो पनि उहाँले भन्नुभयो म राजीनामा किन दिने, म कहीँ कतै दोषी छैन, आउनुहोस् खुला बहस गरौँ, कङ्ग्रेसले आफ्नो नैतिकता मलाई सोध्ने, आफू के दुधले नुहाएको हो भनेर उहाँले तर्क गरेको देखियो।
हजुर
यो राजीनामाको विषय बेमौसमको बाजा हो कि सर, यो के हो? यो खास गरी रविजीले राजीनामा दिनुपर्ने कारण केही छ र भने?
होइन, त्यो त होइन। सुशासनको आधारभूत पक्ष के हो भन्नुहुन्छ? सुशासन र न्यायको आधारभूत पक्ष भनेको के हो भने इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्छन् नि, जहाँ स्वार्थ बाजिन्छ, स्वार्थ बाजिएको मान्छेलाई त्यो न्यायकर्ताको रूपमा वा मिडिएटरको रूपमा वा त्यसको बारेमा निर्णय गर्ने अधिकारीको रूपमा राख्न हुन्न। सुशासन वा तपाईँको चाहिँ न्यायको तपाईँको आधारभूत पक्ष त त्यो हो नि। तपाईँमाथि आरोप लागेको छ, तपाईँले तपाईँको चाहिँ निसाब छिन्ने तपाईँको कुर्सीमा बसिदिनु भयो भने
तर उहाँ त अहिले गृहमन्त्री बनेपछि ठुला माछा पक्रिन्छु, जीबी राई पक्रिन्छु, म न्याय दिन्छु, सहकारी पीडितहरूले न्याय पाउँछन् भनेर हिजो मात्रै उहाँले चितवन पुगेर भन्नुभएको छ। भन्नुको अर्थ उहाँले न्याय दिन खोजिरहनु भएको छ छैन?
होइन, त्यो बात गर्ने स्टाइल हो उहाँहरूको त्यो बात गर्ने स्टाइल हो।
जीबी राई पक्राउ गर्नुहुन्छ हुँदैन उहाँले?
किनभने अहिलेसम्म आएका जति पनि गृहमन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, मैले शान्ति सुरक्षा दिन्न, विकास दिन्न, भ्रष्टाचार गर्छु भने कसैले भनेको छ? कसैले भन्दैन नि हेर्नुहोस्। तर व्यवहारमा हामीले के देख्छौँ भने भ्रष्टाचार भएको छ, विकास भएको हुन्न, नातावाद कृपावाद हुन्छ र तिनै तपाईँको चाहिँ आपराधिक तपाईँको चाहिँ व्यक्तिहरू तिनै फेरि गृहमन्त्रीसँग घाँटी जोडिएका हुन्छन्।
अब यो जति तर्क तपाईँले प्रस्तुत गर्नुभयो या जसले पनि मैले हेरेँ, यो धेरै सोसल मिडियाहरू हेरिन्छ, रविको विरोध तिनका समर्थक र पब्लिकले स्वीकार्न सक्दैनन्, एउटा विषय। दोस्रो विषय, तपाईँले भनेका कुरालाई ती व्यक्तिहरू या जसले यी कुराहरूलाई मान्नुहुन्न उहाँहरूले पत्याउनु समेत हुन्न कि रविले यो देश बनाउन आएको मान्छे हो, यसलाई काम गर्न दिनुपर्छ। ऊ व्यक्तिलाई जो यो देश बनाउँछु भनेर आएको व्यक्तिलाई लालछाना लाउने पुराना दलहरूले घचेट्न थाले, घेराबन्दी गर्न थाले, उसलाई असफल पार्न खोजेका छन् भन्दै तिनका समर्थक र तिनका निकटका मान्छेहरूले यो तर्क राखेको देखिन्छ।
अनि पहिला पहिला माओवादी, पहिला काङ्ग्रेसको सवालमा पनि त्यही थियो हेर्नुहोस्। काङ्ग्रेसको सवालमा तपाईँले 47 48मा हेर्नुभयो भने ढुङ्गा माटो वन रुख तपाईँको चाहिँ सारा काङ्ग्रेस थियो। काङ्ग्रेसको बारेमा बोल्दाखेरि तपाईँको चाहिँ जनस्तरबाटै तपाईँको चाहिँ त्यसको प्रतिवाद हुन्थ्यो। तैपनि हामीले तपाईँको चाहिँ काङ्ग्रेसको आलोचना भण्डाफोर गर्न त छोडेनौँ। आखिर व्यवहारले के भयो भन्नुहुन्छ भने काङ्ग्रेसको तपाईँको चाहिँ पाइन जनताले तपाईँको चाहिँ देख्न पाए। ठिक त्यसै प्रकारले तपाईँले माओवादीको कुरा गर्नुभयो भने पनि जुन बेला माओवादी शान्ति प्रक्रियामा आयो, देशको ढुङ्गो माटो सारा तपाईँको चाहिँ माओवादी थियो हेर्नुहोस्। अब त्यो बेला हेर्नुहोस् त तपाईँले त्यत्रो सिट उनीहरूले तपाईँको चाहिँ संसदमा तपाईँको चाहिँ ल्याएका छन्।
तर व्यवहारले फेरि के भयो भने हामीले जुन कुराहरू भन्दै आएका थियौँ व्यवहारमा त्यो देखिँदै गयो। अनि त्यो देखिसकेपछि जनताले बल्ल ए हो त नि भन्ने कुराहरू तपाईँको चाहिँ महसुस गरे। हेर्नुहोस्, रविको हकमा पनि त्यही हो। रविको हकमा पनि के छ भने आम रूपमा त मान्छेले बुझ्दै गएका छन् होइन। पहिला जुन तपाईँले भन्नुभयो, पहिला जति भ्रम थियो रविको सवालमा त्यो भ्रम छैन अहिले। अब त्यो भ्रममा धेरै तपाईँको चाहिँ जनता स्पष्ट भएका छन्। त्यो विशेष त हाम्रो भूमिकाका कारणले गर्दाखेरि, हाम्रो विरोध, हाम्रो लगातारको तपाईँको खबरदारीका कारणले गर्दाखेरि, यद्यपि फेरि तपाईँको चाहिँ उनीप्रति तपाईँको चाहिँ थुप्रै मान्छेहरूको, थुप्रै जनताहरूको यिनीहरूले केही गर्न खोजिराखेका छन् र यिनीहरूको काममा पुराना दलहरूले बाधा तपाईँको चाहिँ उत्पन्न गर्न खोजिराखेका छन् भन्ने छ।
हो,
त्यो पनि व्यवहारले सबै स्पष्ट हुँदै जान्छ।
अब हेर्दै जाउँ उहाँले कति काम गर्नुहुन्छ, के गर्नुहुन्छ।
नै यस्तो छ तपाईँको चाहिँ कतिपय अवस्थामा गलत मान्छेले पनि सही मुद्दा उठाउँछन्, जो गलत मान्छे हुन्छन्।
यो अहिलेको बेसमा बसेर उहाँले मिसन 84 अर्थात् 84मा बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँले।
सुन्नु न, तपाईँले राजाका कुरा गर्नु न, जस्तै राजाका कुरा गर्नु न, राजा ज्ञानेन्द्र सत्तामा आए, सत्तामा आइसकेपछि उनले भ्रष्टाचारको विरोध गरे, शान्ति कायम गर्छु भनेर भने, अशान्तिको विरोध गरे, पुराना दलहरूको कारणले गर्दा यो स्थिति सृजना भएको हो भनेर भने, म सुशासन दिन्छु भनेर भने।
दलहरूलाई प्रतिबन्ध लगाइयो।
उहाँको सुशासन कस्तो देखियो भन्नुहोस् त? आफूले राज्याभिषेक गर्ने बित्तिकै आफ्नो तपाईँको चाहिँ वार्षिक भत्ता 11 करोड बढाए, त्यो त देखियो त। शान्ति कायम गर्छु भनेको मान्छे तपाईँको चाहिँ झन् विदेशबाट हतियार ल्याएर निर्दोष तपाईँको चाहिँ जनतामाथि कत्लेआम सुरु गरे हो। त्यसले गर्दाखेरि कुनै पनि तपाईँको चाहिँ गलत व्यक्तिले वा गलत संस्थाले पनि तपाईँको चाहिँ आफ्नो शक्ति आर्जन गर्ने भनेको के हो भने जनताका आवाजहरू उठाएर हो। तर जब ती आवाज उठाएर उनीहरू शक्तिमा आउँछन् त्यसपछि के गर्छन् भने ती आवाजका विरुद्ध जान थाल्छन्।
अब यो इलाम दुईतिर एकचोटि जाउँ सर। त्यहाँ इलाम दुईको उपनिर्वाचनलाई धेरै एङ्गलबाट हेरिएको छ। भलै अब यो रिक्त भएको स्थान हो, यसलाई मिनी जनमत सङ्ग्रहको रूपमा हेर्ने कि सर, यसलाई 84को चाहिँ एउटा जनमतको रूपमा हेर्न मिल्छ मिल्दैन, के हुन्छ लाग्छ त्यहाँ? अहिले जस्तो त्रिकोणात्मक रूपमा एउटा भिडन्त हुने या प्रतिस्पर्धा हुने जस्तो देखिन्छ। एकातिर एमाले त्यहाँ सुभाष चन्द्र नेमाङजीको छोरा, जो स्वर्गीय सुभाष चन्द्र नेमाङको छोरालाई उठाएको अवस्था छ, उम्मेदवारी घोषणा। कङ्ग्रेस पर्ख र हेरको अवस्थामा छ। माओवादी र एकीकृत समाजवादी पार्टी के गर्ने रणबुल्लो हुनुहुन्छ। स्वतन्त्र पार्टीलाई एमाले अफर गरेको छ, मिलेर जाउँ, सहयोग गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै बलमा जाने देखिन्छ र केही पहिचानवादीहरू हर्क साम्पाङको सहयोगमा त्यहाँ स्वतन्त्रहरू पनि उठ्ने सम्भावना देखिन्छ। यो पृष्ठभूमिमा के अनुमान गरिरहनु भएको छ, के हुन्छ त्यहाँ
अनि यो खासै अहिलेको उपनिर्वाचन त्यति ठुलो महत्त्व यसले राख्दैन। दुईवटा सिटमा उपनिर्वाचन हुन गइरहेछ बझाङ इलामको, यसले चाहिँ त्यति धेरै ठुलो महत्त्व राख्दैन देशको राष्ट्रिय राजनीतिमा।
बझाङ र इलाम?
त्यसले गर्दाखेरि यसको चाहिँ त्यो सबै तपाईँ लेखाजोखा गरिराख्नुपर्ने यस्तो तपाईँको चाहिँ नै ठिक छ, तपाईँको चाहिँ नै ठिक नै ठिकै छ।
होइन, तनहुले त हल्लायो नि त गत उपनिर्वाचनमा सर, तपाईँले बाह्रमा हेर्नुभयो होला, त्यहाँ पनि हल्लायो भने उपनिर्वाचनले अर्थ राख्छ नि सर, राख्दैन?
तपाईँको चाहिँ के भयो र तपाईँको अब कङ्ग्रेसले जितेको एउटा सिट कङ्ग्रेसले गुमायो, अर्को एउटा व्यक्ति तपाईँको चाहिँ घन्टीबाट तपाईँ चाहिँ जित्यो। अब अहिले पनि तपाईँ चाहिँ के हो भने यो उपनिर्वाचनमा जुन देखिने तपाईँको चाहिँ जनमत हो त्यो जनमत नै तपाईँको चाहिँ अन्तिम हुन्छ भन्ने त छैन। फेरि त्यो जनमत अन्तिम हुन्न, यस्ता उपनिर्वाचनहरू पनि हुन्छन्, निर्वाचन पनि हुन्छन्, कैयौँ पटक गलत शक्तिहरू तपाईँ जितेर पनि आउँछन् होइन। तर त्यो जितेर आएका कारणले गर्दा त्यो अन्तिम सत्य हो भन्ने त्यस्तो हुन्न। फेरि पनि तपाईँको चाहिँ हामीले सङ्घर्ष गर्दै जान्छौँ, जनताको बिचमा चाहिँ जाँदै गर्छौँ, जनतालाई आन्दोलित गरि नै रहन्छौँ।
एक थरीले इलाममा फेरि राष्ट्रिय स्वतन्त्र पार्टी जित्छ पनि भन्छन् मान्छेहरू, सम्भावना देख्नुहुन्छ? यदि जित्नुभयो भने त्यसको म्यासेज के पर्छ फेरि?
अनि यस्तो छ, त्यो आज एमाले जसरी उनलाई आग्रह गरेको छ स्वतन्त्र पार्टीले, त्यो त्यतिकै गरेको आग्रह चाहिँ होइन होइन। उसले आग्रह गर्ने भए माओवादीसँग गर्थ्यो होला वा आफ्नै तपाईँको चाहिँ विभाजन भएको एकीकृत समाजवादीसँग गर्थ्यो होला।
विभाजन भएको एकीकृतलाई गर्थ्यो होला।
निश्चित रूपले त्यहाँ उनको प्रभावलाई ध्यानमा राखेर नै उनले त्यो तपाईँ चाहिँ भनेका हुन् होइन। अब त्यो त मैले अघि नै तपाईँलाई बताएँ, नेपालको राजनीतिमा पश्चिमा शक्तिहरूले आफ्नो खालको राजनीतिक शक्तिलाई स्थापित गर्न खोजिराखेका छन्। उनीहरू त्यो क्षेत्रमा त्यो सवालमा धेरै हदसम्म सफल पनि हुँदै गइराखेका छन् र योबाट तपाईँको चाहिँ भारत पनि चिन्तित छ, चीन पनि चिन्तित छ।
अब यो उपनिर्वाचनपछि गठबन्धन तलमाथि हुने सम्भावना देख्नुहुन्छ र केही छ सम्भावना त्यस्तो?
त्यस्तो त अहिले तत्कालै त मैले देख्दिनँ, असर गर्दैन, तत्कालै गर्दैन।
यसले कुनै असर गर्छ? गर्दैन है। ओके सर, अहिले सरकारको उपप्रधान तथा परराष्ट्र मन्त्री चीन भ्रमणमा जानुभएको छ 9 दिनको निम्ति हिजो मात्रै। यो भ्रमणलाई कसरी हेर्नु भएको छ? यो भ्रमणपछि बिआरआईको विषय नेपालमा फेरि एकपटक बहसको विषय बनेको छ, के हुन्छ?
हजुर,
उहाँको भ्रमणले केही उपलब्धि हुन्छ कि यो पनि
यो विषयमा मैले सामाजिक सञ्जालमा लेखेको छु। अब उहाँ त्यहाँबाट फर्किसकेपछि त्यहाँको गभर्मेन्ट र अब हाम्रो यहाँको गभर्मेन्ट जारी गरेको वक्तव्यको आधारमा पार्टीले धारणा बनाएर बोल्ला होइन, बोल्छ। तर अहिले हाम्रो जुन परराष्ट्र मन्त्री चीन जानुभएको छ, चीनमा उहाँ जाने बेलामा उहाँले तीन चारवटा कुरालाई सम्बोधन गर्नुपर्ने हुन्छ। पहिलो कुरा त 2072 सालको जेठ 1 गते भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीका बिचमा लिपुलेख नाकालाई तपाईँको चाहिँ दुई देश बिचको व्यापारिक नाकाको रूपमा विकास गर्ने भन्ने जुन सम्झौता भएको छ त्यसलाई उहाँले खारेज गर्नुपर्छ। खारेजका लागि तपाईँको चाहिँ विषय अगाडि उहाँले बढाउनुपर्छ एक। दोस्रो कुरा, हाम्रै देशको गभर्मेन्टको कमजोरीका कारणले गर्दाखेरि नयाँ नक्सा चीन गएन, चीन पठाइएन, जसको कारणले गर्दाखेरि चीनले जारी गरेको जुन नक्सा छ त्यो नक्सामा कालापानी सहितको भूभाग नेपालको नक्सामा देखाइएको छैन, त्यो भारततिर तपाईँको चाहिँ पारिएको छ। त्यो कुरामा तपाईँको चाहिँ उहाँले आफ्नो च्यानल मार्फत सतर्क गराउनुपर्छ एउटा कुरा। दोस्रो कुरा, असोजको महिनामा हाम्रो मुलुकको प्रधानमन्त्री चीन गएको बेलामा चीनले उहाँलाई धेरै ठुलो स्वागत गर्यो, सम्मान गर्यो होइन। र पटक पटक उनीहरूको एउटै मात्रै चाहिँ चासो रह्यो कि नेपालको भूराजनीतिक स्थिति, चीनको उदाउँदो तपाईँको चाहिँ अर्थतन्त्र होइन, र चीनको उदाउँदो अर्थतन्त्रलाई तपाईँको चाहिँ कमजोर पार्नका लागि नेपालको जुन चीनसँग जोडेको भूराजनीतिक स्थिति छ त्यसलाई उपयोग गर्नका लागि पश्चिमा शक्तिहरू नेपालमा आइराखेका छन्। उनीहरूले नेपाललाई आफ्नो तपाईँको चाहिँ एउटा आधार क्षेत्र बनाउने कोसिस गरिराखेका छन्। त्यो स्थितिमा मेरो तपाईँको सुरक्षाको स्थिति के हुन्छ भन्ने बारेमा, आफ्नो सुरक्षाको बारेमा चीनले बारम्बार तपाईँको चाहिँ नेपालको प्रधानमन्त्रीबाट आश्वस्त हुन चाहिँ चाहेका थिए। अहिले पनि चीन आफ्नो सुरक्षाको सवालमा तपाईँको चाहिँ नेपाल पक्षसँग आश्वस्त हुन चाहन्छ। उसलाई तपाईँ चाहिँ हामीले आश्वस्त पार्नुपर्छ। त्यो आश्वस्त पार्नका लागि एमसिसी सम्झौता खारेज गर्नुपर्छ। अहिले तपाईँ चीनलाई चिडाएर वा कसैलाई खुसी बनाएर वा हाम्रो भूराजनीतिक तपाईँको चाहिँ महत्त्व बढेको छ भन्ने आधारमा एउटा प्रतिद्वन्द्वीको पैसा ल्याएर अर्को प्रतिद्वन्द्वीलाई तपाईँको चाहिँ चिडाउने कुरा राम्रो हुन्न हो। त्यसो भएको कारणले गर्दाखेरि चीनको जुन आफ्नो सुरक्षाको सरोकार छ, एउटा त नेपालमा भएका तिब्बती शरणार्थीहरूको क्याम्पमा सोझै तपाईँको चाहिँ अमेरिकन मन्त्रीहरू गएर तपाईँको चाहिँ भाषण गर्ने गरेका छन्, उनीहरूलाई उक्साउने गरेका छन् होइन। र स्वयं नेपालको राजनीतिमा, नेपालको प्रशासनमा, सबै क्षेत्रमा अमेरिकाको जुन घुसपैठ छ, जुन बढिराखेको छ, त्यसले तपाईँको चाहिँ चिनियाहरूलाई तपाईँको सशङ्कित गरेको छ। र हाम्रो देशको परराष्ट्र मन्त्रीले उनीहरूको सुरक्षाको सवालमा चीनलाई आश्वस्त पार्नुपर्छ, दुईवटा कुरा। तेस्रो कुरा, हाम्रो नेपालको जुन व्यापारिक क्षेत्र छ, व्यापारिक क्षेत्रमा भारतको 80% हिस्सा छ, 80% उसको प्रभुत्व छ। त्यो प्रभुत्वलाई तोड्नका लागि हामीले बिआरआई सम्झौता 2070मै हामीले सैद्धान्तिक सहमति गरेर हस्ताक्षर गरेका छौँ। बिआरआई सम्झौता अन्तर्गत हामीले पठाएका जुन 35वटा तपाईँको चाहिँ आयोजनाहरू हुन्, त्यसमा सर्ट आउट गरेर 9वटा तपाईँको चाहिँ आयोजनाहरू तपाईँको चाहिँ फाइनल गरिएका छन् होइन। तर चिनियाहरूको मनोविज्ञानमा के परेको छ भन्नुहुन्छ भने नेपालले सम्झौता गर्छ तर कार्यान्वयन गर्दैन। सम्झौता गर्न उसलाई हतार हुन्छ तर कार्यान्वयन गर्दैन। कार्यान्वयन किन गर्दैन भने भारतले के भन्छ, अमेरिकाले के भन्छ भन्ने कुरा नेपालले हेर्छ। अहिले पनि बिआरआईमा दक्षिण एसियाका सबै मुलुकहरू छन् भारत बाहेक। भारत पहिला सहभागी थियो। बिआरआईलाई जहाँबाट तपाईँको चाहिँ बिआरआई अन्तर्गत बनेको जुन ब्याङ्क छ, पूर्वाधार विकास ब्याङ्क, पूर्वाधार विकास ब्याङ्कबाट उसले लोन पनि लिएको छ आफ्नो मुलुकको तपाईँको चाहिँ विकासका लागि, अत्याधिक लोन लिएको छ। तर पाकिस्तान शासित तपाईँको कश्मीरको गोदारमा तपाईँको चाहिँ गोदारबाट एउटा करिडोर तपाईँको चाहिँ चीनले बनाउन थालेपछि त्यसैमा उसले असहमति जनाएर दोस्रो तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन बिआरआईको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन उसले बहिष्कार गरेको। अब अहिले अक्टोबरमा पनि त्यसको चाहिँ सम्मेलन हुँदैछ, त्यो सम्मेलन पनि सायद उनीहरूले बहिष्कार गर्लान्। त्यसले गर्दाखेरि अमेरिकाले के सोध्छ, भारतले के सोध्छ भन्ने आधारमा बिआरआईको सहयोग लिने सवालमा हामीले धारणा बनाउन हुन्न।
हस्, समयको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग हामीले संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।